मैले फेरि अर्को भ्याकेन्सीको भिडियो लिएर आएको छु। यो चाहिँ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज कर्मचारी प्रशासन शाखाबाट कर्मचारीहरू पदपूर्ति गरिने सम्बन्धी यो सूचना आएको छ। यो सूचना 2082 साल 5 महिना 5 गते आएको हो र यस अस्पतालको लागि आवश्यक चिकित्सा शास्त्र अध्ययन संस्थाको कार्यान्वयनको समितिको स्वीकृत अस्थायी दरबन्दीमा तफसिल बमोजिमको पदहरूमा करार सेवामा पदपूर्ति गर्नुपर्ने भएकोले सम्बन्धित विषयमा आवश्यक योग्यता पुगेको इच्छुक नेपाली नागरिकताकोले तोकिएको मिति अनुसार कार्यालय समय 5 बजेभित्र त्रिभुवन शिक्षण संस्था अस्पतालको हिमालयन ब्याङ्क महाराजगञ्जको खाता नम्बर यसमा परीक्षा दस्तुर जम्मा गरेको सकल भाउचर सहित आवेदन फारम भर्नुहुने यो सूचना प्रकाशित गरेको छ। र रेक नपुगी प्राप्त हुन आएको दरखास्त फारमहरू उप कुनै कारबाही हुने छैन र विस्तृत जानकारीको लागि यस अस्पतालको कर्मचारी प्रशासन शाखामा सम्पर्क गर्न सक्नुहुनेछ। पदहरू हेरौँ र क्लिनिकल रजिस्ट्रार विभाग चाहिँ अब सर्जिकल रहेको छ र योग्यता जनरल सर्जरी विषयमा एमएस वा सो सरह उत्तीर्ण गरेको सङ्ख्या मार्क्स सङ्ख्या रहेको छ एकजना। र 2 नम्बरमा रहेको छ क्लिनिकल रजिस्ट्रार न्युरोसर्जरी र यसको लागि योग्यता जनरल सर्जरी विषयमा एमएस वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। यसको लागि मार्क्स सङ्ख्या भनेको एकजना रहेको छ। र अर्को 3 नम्बरमा क्लिनिकल रजिस्ट्रार रेडियोलोजी, यसको लागि योग्यता भनेको रेडियोलोजी विषयमा एमडी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ र मार्क्स सङ्ख्या भनेको एकजना रहेको छ। र मुख्य प्राविधिक सहायक हेल्थ असिस्टेन्ट र यसको लागि विभाग शाखा भनेको आवश्यक परे जता पनि पठाइने भन्ने त्यस्तो हुन्छ। र यसको लागि योग्यता भने जनरल मेडिसिन विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरी नेपाल स्वास्थ्य व्यवसायी परिषदमा दर्ता भएको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। र यसको लागि सङ्ख्या भने मार्क्स सङ्ख्या पाँचजना रहेको छ। र आवेदन फारमसँग संलग्न गर्नुपर्ने कागजहरू एसएलसी लगायत सोभन्दा माथिका सम्पूर्ण शैक्षिक योग्यताको प्रमाणपत्रहरूको प्रतिलिपि चाहियो रे। अनि अर्को रहेको छ नेपाली नागरिकताको प्रमाणपत्र त अवश्य चाहियो। सम्बन्धित निकायमा दर्ता भएको प्रमाणपत्र लाइसेन्सको प्रतिलिपि र विदेशमा अध्ययन गरेकाहरूले शैक्षिक योग्यताको समकक्षता इक्विभ्यालेन्स निर्धारण गरिएको प्रमाणपत्रको प्रतिलिपि। असिस्टेन्सका लागि रु 2000। अब आवेदन दस्तुर भनेको क्लिनिकल रजिस्ट्रारको लागि अब 2500 रहेको छ, 2500 र मुप्रस हेल्थ असिस्टेन्टको लागि 2000 रहेको छ। र उमेरको हद क्लिनिकल रजिस्ट्रारको लागि 21 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्नेछ भने हेल्थ असिस्टेन्टको लागि 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको, साथै महिलाको हकमा 45 वर्ष ननाघेको हुनुपर्नेछ। आवेदन फारम बुझाउने अन्तिम मिति क्लिनिकल रजिस्ट्रारका लागि 2082 साल भदौ 11 गतेसम्म रहेको छ भने हेल्थ असिस्टेन्टको लागि 2082 साल भदौ 19 गतेसम्म रहेको छ। पासपोर्ट साइजको फोटो 2 प्रति र सम्पर्क मिति 2082 साल 5 महिना 15 गते क्लिनिकल रजिस्ट्रारमा गर्नुपर्नेछ। र अर्को हेल्थ असिस्टेन्टको लागि भने 2082 साल 5 महिना 27 गते रहेको छ। र परीक्षाको किसिम लेखित तथा अन्तर्वार्ता, हेल्थ असिस्टेन्ट पदको अन्तर्वार्ता नहुने र परीक्षा मिति सम्पर्क मितिमा तोकिनेछ वा www.tut.org.np मा प्रकाशित गरिनेछ। र यस सम्बन्धी तपाईँलाई कुनै थप जानकारी चाहिन्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र यस च्यानलमा प्रत्येक दिन नयाँ यस्तै भ्याकेन्सीसँग सम्बन्धित भिडियो आउने भएको कारणले गर्दा तपाईँले च्यानललाई भने सब्सक्राइब गरेर राखिदिनु होला।